हे भो भो कान्छ नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर।
मैले भने मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
मुटु चोडेर लाग्यो उही घुम्छ नजरभरि, जसले मुटु चोडेर लाग्यो उही घुम्छ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि।
नमस्कार है त।
नमस्कार,
के छ खबर?
ठिकै छ सर।
ठिकै छ।
ठिकै छ है। गीत लेखेर आउनुभएको थियो क्या मोबाइलमा हो? ठिक छ, सुरुवातमै गलबन्दीबाट जाउँ है त, अनि म परिचय लिन्छु है।
हजुर सर। हस्।
अहिले यति राम्रो फेमस गीत छ है, दुईजनाले, मैले चाहिँ तपाईँहरूले त्यति धेरै तयारी पनि गर्नु तलै पछि है त हुन्छ नि, दुईजनाले तयारी गर्नुभएको थियो कि थिएन, त्यही पनि मैले यो गलबन्दी किन गाएँ भने दोहोरी गीतमा मेरो पनि यति मन छोएको गीत लाग्यो क्या, इन्टरभ्यूमा समावेश गर्न पाइनँ भने त अन्याय नै हुन्छ जस्तो लाग्यो।
हजुर। हुन्छ सर, किन हजुर सर, एकदम
एकचोटि तपाईँले जति गाउनुहुन्छ दुईजनाले, ल दाजु बहिनीले पनि गलबन्दी गाउनुभयो भन्ने हुन्छ। ल सुरुवात कोबाट गर्ने
मैले गर्छु सर।
हुन्छ है?
भेट भयो झमक्क साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल सुरु।
हे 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 भो भो कान्छ नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, है है बोलाउन नखोज सोझी ठानेर।
ताली पड्काउनु पर्छ क्या हो है, हुन्छ। तपाईँको टर्न है त। ल
मैले भने मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
राम्री देखे नजरै हान्छौ आफू जस्तो, कोही छैन भन्ठान्छौ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
जुन गरे पनि हुन्छ। के छ तपाईँको टोका, यसको जवाब?
तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आइ हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
यति गरौँ है। ल फेरि अब चाहिँ नमस्कार गरेर परिचय लिन्छु है त दुवैजनालाई है त। कतिको गर्मी भएको छ?
एकदमै
तातो तातो खबर हो नि त है। नानीको नाम के हो?
मेरो नाम सञ्जिता परियार हो।
कतिमा पढ्नुहुन्छ?
क्लास 10मा भर्खर एसएलसी दियो।
एसई दिनुभएको।
हजुर, राम्रै भएछ।
कस्तो भयो एसई? राम्रै भयो है।
हजुर।
पास हुने कि फर्स्ट हुने हो? पास हुने हो।
अब
दादा हुनुहुन्छ है तपाईँ?
हजुर,
आफ्नै बहिनी?
आफ्नै बहिनी छ,
कति वर्षको डिफ्रेन्ट?
लगभग त्यो 5-7 वर्षको।
किन उमेरको पत्ता लाग्छ भनेर डराउनु भयो क्या हो? दुवैजना पश्चिमबाट हुनुहुन्छ है, अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर सर, हजुर।
गीत सङ्गीतकै लागि हो यो यात्रा?
खासमा अब मेरो एउटा फ्यामिली नै एउटा सङ्गीतमा नै छ भन्नुपर्छ सर होइन।
हजुर
म सुदूरपश्चिमको देउडा गीतहरूमा अब पहिलादेखि नै बुवा देउडा गायक हुनुहुन्थ्यो, त्यहीबाट एउटा परिवारबाट नै एउटा त्यो शिक्षा भएको कारणले गर्दाखेरि एकापट्टि पढाइलाई पनि निरन्तर दिइराखेका छौँ, तर विशेष गरेर चाहिँ गीत सङ्गीतमा चाहिँ एकदमै रुचि भएको कारणले गर्दाखेरि यही कारणमा लागेको छ।
हजुर हजुर। भनेपछि यो जीवनमा भइयो भने गायकै होइन्छ।
त्यही छ सर, सोच नै त्यही राखेर काठमाडौँ।
नानी के बन्ने हो?
हजुर, गायक नै भन्छु।
गायकै गायिका बन्ने होला नि
गायिका।
है। नानीले त आधुनिक गीत गाउँछ अरे है, भनेपछि पश्चिमका देउडा भाकाहरू आउँछ कि आउँदैन?
हजुर, आउँछ, अलिअलि आउँछ।
आउँछ है।
हजुर, दोहोरी खास।
दोहोरी आउँछ? अलिअलि आउँछ।
हजुर
त्यो गलबन्दी चाहिँ त्यही भएर ट्राई गरेर आउनुभएको थियो क्या हो?
हजुर, ट्राई गरेँ।
अञ्जली अधिकारीसँग फेस मिल्छ क्या हो तपाईँको त अलिअलि हो है। ल तपाईँबाट सुरुवात गर्छु है त, त्यस पछाडि बहिनीलाई। कि नानी त्यस्तो रोइ कराउनु त गर्ने होइन नि, दाइबाट सुरुवात। तपाईँ कुन गाउनुहुन्छ जीवनकै मन परेको गीत? म देउडाबाट सुरु गर्छु, हुन्छ?
हुन्छ सर, किनकि देउडा चाहिँ हाम्रो एउटा कल्चर हो, त्यसलाई चाहिँ म जहाँ पनि पहिलो प्राथमिकता दिने गर्छु सर।
हुन्छ है। हजुर हजुर
अनि गाउन चाहिँ म लोकदोहोरी, आधुनिक सबै खाल गाउँछु, देउडा गीतलाई चाहिँ म सुनाइदिन्छु।
हजुर। हुन्छ हुन्छ,
हुन्छ, म पुरानो एउटा देउडा पहिया गुडन लाग्या यहाँसम्म चाहिँ एकदमै पूर्वदेखि पश्चिमसम्म चलेको गीत हो।
पक्कै पनि है त। एकदम। म पश्चिम यात्रामा जाँदा एउटै गीतले छोयो, त्यही गीतले छोयो, त्यही सुन्न पाएँ, अत्यन्तै खुसी लाग्यो है त।
हजुर सर, हजुर हजुर, एकदमै सर, अब जति सकिन्छ त्यो अनुसार।
ल हुन्छ।
पहिया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडा लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुट लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुट लाग्या।
छुटन।
धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन। रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन।
उही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, उही दुःख सहिरहनु। होइ जाए पहिरहनु फुल्याका हजारी फुल, होइ जाए पहिरनु।
यति गरौँ है एकदम। तपाईँले त्यो पश्चिममा झक्कर थापा आउनुभएको थियो नि नेपाल आइडलमा, त्यो स्टाइलको गाउनुभयो त है।
हजुर सर।
कोहीले भन्छ भन्दैन त्यस्तै त्यस्तै भनेर गाउनु।
हजुर,
उहाँले गाएको आउँछ कि आउँदैन तपाईँलाई? उहाँले गाउनुभएको छ नि बसन्त सापकोटाको सङ्गीतमा भएको देउडै गाउनुभएको थियो, पश्चिमी गीत गाउनुभएको थियो, मलाई चाहिँ ठ्याक्कै थाहा भएन।
झक्कर थापाले राइझुमा,
राज्यमा त उहाँले नेपाल आइडलमा गाउनुभएको त्यो आउँछ तपाईँलाई?
राइझुमा आउँछ सर।
ल एक लाइन जाओस् न त है त्यो दर्शकको लागि, हुन्छ?
राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा।
ठिक छ। ए होइन,
हात पुग्दैन लौरो छैन पहाडैमा सुन्छ, हात पुग्दैन लौरो छैन पहाडैमा सुन्छ, अर्कालाई बुझाउने मन आफै केलाई रुन्छ, म त राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या के छ हो राई झुमा।
एकदम मिठो गाउनु हुँदो रहेछ। परिवारमै सबैले गीत गाउने हो?
परिवारमा यस्तो छ सर, अब मेरो बुवा पहिलादेखि नै एकदमै सुदूरपश्चिममा देउडा गीतहरू कम्तीमा 8-10 वटा गीत निकाल्नु भएको थियो।
ए हजुर
हाम्रो देउडा गायक नन्दकृष्ण जोशी को पालाभन्दा पनि पछाडितिर उहाँ चाहिँ लाग्नु भएको थियो।
हजुर। हजुरको बुवाको नाम चाहिँ?
मेरो बुवाको नाम चाहिँ कटक नेपाली हो सर, आमाको नाम चाहिँ कल्पना नेपाली हो।
ए के छोराछोरीलाई गायकै बनाउने हो बुवा आमाले पनि?
हजुर, म बाबाको चाहिँ एकदमै छ अब।
ल सपनै छ है।
हजुर।
नानी को जस्तो बन्ने हो अब?
म को जस्तो
गायिका जस्तो, आफै जस्तो बन्ने हो? कुन गीत गाएर सुनाउने नानीले चाहिँ अब?
भन्छु, अन्जु पन्तको गीतहरू बढी गाउने गर्छु, सुनाउँछु है।
हजुर किन यो नथी लाउने भएर पनि ठ्याक्कै उहाँकै गीत गाउने हो क्या? अन्जु पन्त दिदीले पनि नथी नै लाउनुहुन्छ नि त है, हो?
हजुर, एकदमै ठुलो फ्यान हो।
ए अन्जु पन्त दिदीको है।
हजुर।
भनेपछि मेलिना राईको चाहिँ स्वर मन पर्दैन तपाईँलाई?
पर्छ।
जिस्काइदिएको है, जिस्काइदिएको। ल गाउनुहोस् त, कुन गाउनुहुन्छ?
जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि, जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि, त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि, जसले मुटु चोडेर लग्यो उही घुम्छ नजरभरि।
एकदम नानी, दादा नानीले पनि गीत गाउँछ है। दादाको स्वर चाहिँ कस्तो लाग्छ नानीलाई? खुसीको भन्नु त यो माइकमा मात्रै राम्रो लाग्छ है।
राम्रो लाग्छ नि, एकदमै राम्रो लाग्छ। हजुर।
बहिनीको स्वर कस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
एकदमै सर, म त एकदमै स्वर मन पराएन नै बहिनीलाई आज विशेष रूपमा म आफूभन्दा पनि बहिनीलाई हजुर समक्ष एकदम पुर्याउने मलाई धोको नै थियो त्यो तातो खबरमा।
हजुर यो तातो तातो खबर चाहिँ हेर्नुहुन्थ्यो?
एकदमै सर, तातो खबरमा, किनकि तपाईँले यस्तो यस्तो प्रतिभाहरूलाई अगाडि बढाइराख्नु भएको थियो सर होइन।
हजुर
एकदमै मलाई त्यो ठाउँमा जान पायो भने केही न केही बहिनीको मेरो पनि कुनै एउटा त्यो ठाउँमा लाखौँ दर्शकहरूले एउटा हजुरको एउटा फ्यानहरूले हेरिरहेको हुन्छ।
हेरेर यहाँसम्म पुगेको।
हजुर।
त्यही भएर मलाई यो ठाउँमा जान एकदमै चाहना थियो, आज पुरा भएर एकदमै खुसी छु सर।
आज तातो तातो खबर चाहिँ दाजुबहिनीले तताउने काम है त, हुन्छ?
हजुर सर,
अब दुईजनाले पनि गाउनुहुन्छ होला गीत है। म नानीलाई नै दिन्छु है त तपाईँले, किनभने बहिनीलाई चिनाउन आएको छु भन्नुभयो है।
हजुर हस् हुन्छ,
है बहिनी चिन्यो भने त म फलानाको दादा भन्न पनि मिल्यो नि त है।
एकदमै सर, एकदमै एकदमै सर।
त्यही कारणले पनि ल नानी अर्को कुन गाउने हो त?
अर्को
कि यो माइक आएपछि नानी डराएको? इन्टरभ्यू आएको थियो कि थिएन योभन्दा पहिले नानी?
छैन, फर्स्टचोटि हो।
थिएन है, यो डर डर लागेको हो है। ल ठिक छ। मेलिना राई दिदीको कुनै म भन्दा नि धेरै राम्री यस्तो लगायत कुन है?
हुन्छ, गाइदिन्छु।
अब धेरैले त त्यही गाउने हो होइन त? ल
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त,